9 5 9 2 5 9
हेलो सम्पूर्णलाई नमस्ते, नमस्कार। अनि म चाहिँ हजुरको सामुमा सानो भिडियो लिएर आइसकेको छु है।
9 9 9 9 9
सानो भिडियो लिएर उपस्थित भइसकेको छु। म चाहिँ के भन्न आएको छु भने मेरो चाहिँ अस्ति लडेर हात भाँचिएको छ गाइस।
7
हात भाँचेको छ, त्यही भएर मैले प्लास्टर गरेर बसिरहेको छु।
9
अनि युट्युबमा पनि मैले भिडियो हाल्न सकेको छुइनँ, टिकटकमा पनि हाल्न सकेको छुइनँ।
9
मलाई माफ गरिदिनु होला होइन। अनि म चाहिँ हात भाँचेर बसेको छु गाइस। हात भाँचेर बसेको छु।
9 9
सबैजनाले मलाई गुड वेल लेखिदिनु होला होइन, छिटो सन्चो होस् भनेर प्रार्थना गरिदिनु होला भन्न चाहन्छु।
9 5 4 2 1 9 9 9 9
अनि मलाई सबैजनाले प्रार्थना गरिदिनु होला, छिटो हात निको होस्, छिटो हात जोडियोस् भनेर चाहिँ तपाईँहरूले प्रार्थना गरिदिनु होला भन्ने आशा गरेको छु होइन।
1 0 0 100.
मैले चाहिँ हात यस्तो भाँचेको छ, मैले हात भाँचेर केही गर्न सकेको छैन। अब यो सबैजनालाई किन मैले प्रार्थना गरिमागेको भने मेरो हात चाहिँ अप्रेसन गर्नुपर्ने भएको छ। अप्रेसन नगर्नु नपरोस्, अप्रेसन गर्नु नपरोस् भगवान् भनेर प्रार्थना गरिदिनु होला। अप्रेसन नगरी यो हड्डी जोडियोस् छिटो भगवान्लाई भनेर भनिदिनु होला है। मेरो हात चाहिँ एकदम भाँचिएको छ, अप्रेसन गर्नुपर्ने भएको छ। अप्रेसन गर्नुपर्नेमा अप्रेसन गर्नुपर्ने मलाई अप्रेसन छिटो तुरन्त गर्नु भनेको छ होइन। अप्रेसन छिटो तुरन्त गर्नु भनेको छ, तर मैले पैसा अब त्यही त हो, पैसा हतपत हुँदैन, त्यही भएर पैसा नभएर चाहिँ मैले गरेको छुइनँ। अनि पैसा नभए पनि अब होइन, अप्रेसन गर्नु नपरोस् भनेर प्रार्थना गरिदिनु न, अप्रेसन गर्नु नपरोस्, यतिमै निको होस् भनेर प्रार्थना गरिदिनु होस् सबैजना। ल सबैजना मेरो फ्यामिलीहरू, मेरो मुटुहरू, मलाई माया गर्ने मान्छेहरू सबैजनाले अप्रेसन गर्नु नपरोस्, यसमै हड्डीमै हड्डी जोडियोस् भनेर चाहिँ प्रार्थना गरिदिनु होला है त। हजुरहरूलाई म त विनम्र अनुरोध गर्दछु, मलाई प्रार्थना, मलाई सबैभन्दा जरुरी प्रार्थना छ, मेरो हात हड्डी जोडिन सफल होस्, अप्रेसन गर्नु नपरोस् अनि हड्डी जोडिन सफल होस् भनेर चाहिँ सबैजनाले प्रार्थना राखिदिनु होला। मेरो हात यस्तो भएछ, हात यस्तो भएको छ, चल्नु त चल्छ होइन, प्याटै भाँचेछ, धेरै दुःख लाग्छ नि हजुर। सबैजनाले मलाई प्रार्थना गरिदिनु ल, प्रार्थनामा राखिदिनु ल, निको बनाइदिनुहोस्, मेरो अप्रेसन गर्नु नपरोस्, त्यत्तिकै निको होस् भन्न चाहन्छु। हस् त सम्पूर्णलाई।